So hello everybody, welcome to my new video. Title हेरेर थाहा पाइसक्नु भएको छ, आजको भ्लग चाहिँ the voice किड्सको फिनालेको बारेमा हुनेछ। सो हामी फिनालेको लागि जाँदैछौँ। तपाईँको गेस चाहिँ के छ धीरजजी, कसले जित्नुहुन्छ?
मलाई चाहिँ त्यति थाहा भएन। म चाहिँ रुक्सना बहिनीले नै जितोस् भन्ने चाहिँ मेरो ठुलो एक्सपेक्टेसन छ होइन। सो अब हेरौँ के हुन्छ, अब उता जाउँ त्यस पछाडि हेर्दै जाउँ के हुन्छ है त।
वा वा वा, हेरौँ, पक्कै पनि हेर्दै जाउँ के हुन्छ, हेर्दै जाउँ के हुन्छ। र मेरो लागि चाहिँ जसले जिते पनि समान नै हो, एउटै हो, तर ट्यालेन्टले जित्नु पर्यो भन्ने हो। सो ट्यालेन्टमा चाहिँ अब सबैजना आठैजना हुनुहुन्छ, तर स्पेसली मलाई पनि मनपर्ने चाहिँ सुप्रिम भाइ, रुक्साना, जेनिस मनपर्छ। अरू पनि मन नपर्ने होइन, अरू पनि एकदमै मनपर्छ। सो आफ्नो पर्सनल फेभरेटको कुरा गर्दाखेरि चाहिँ त्यो हो। सो अब तपाईँहरूले त थाहा पाइ पनि सक्नुहुनेछ डेफिनेटली यो भिडियो आउने बेलासम्ममा। हामी अहिले गेस गरिरहेका छौँ। Let's go, अब जाउँ अनि सो हेरौँ, हेर्न पाइन्छ कि पाइँदैन, त्यो कति मिडिया म्यानेजमेन्ट राम्रो छ कि छैन त्यो पनि थाहा छैन। सो let's go, अनि त्यसपछि हामी गएर त्यहाँ हेर्नेछौँ, चेक गर्नेछौँ कति मजा हुनेछ grand finale. So we are on the way, हामी चाहिँ अहिले जाँदैछौँ है त। Let's go. Oh shit, गाडी स्टप भयो, ल फेरि स्टार्ट भयो। ओके, अब हामी ठ्याक्कै धुमाराई पुगेर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ। यो रातिको समय छ, हामी राति जाँदैछौँ। अरू सबै साथीहरू अघि नै पुगिसक्नु भएको छ भन्ने सुनेको छु, सबै मिडियाको साथीहरू। हामी चाहिँ जहिले पनि लेट हुन्छौँ, सो लेट भए पनि केही छैन, हामी पुगेर त्यहाँको रिपोर्टिङ गर्नेछौँ। रमाइलो हुनेछ लेडिज एन्ड जेन्टलमेन। ल जाउँ है त। ओके, त्यहाँ पुगेर खिच्छौँ हामी। गाडी निकै वर पार्क गरेर अब जाँदैछौँ। यहाँ सुरु भइसक्यो जस्तो छ ग्रान्ड फिनाले। यहाँनिर हाम्रो धीरज सर र म तपाईँलाई यस्तरी टर्न गराएर यस्तो देखायो भने चाहिँ यही हो भोइसको स्टुडियो। यहाँनिर ग्रान्ड फिनाले भइरहेछ। आज चाहिँ रेकर्डेड प्रोग्राम देखाइरह होला, तर अब केही बेरमा चाहिँ पुरै अब सुरु हुनेछ प्रोग्राम। अब हामी जाँदैछौँ। यहाँ पत्रकार साथीहरूको पनि पुरा भिड छ। हामी पुगिसक्यौँ अब चाहिँ। यहाँ मैले ओके, हामी चाहिँ अहिले द भोइसको स्टुडियोमा आएका छौँ। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ अनि यहाँ झिलिमिली झकी झकाउ पारिएको छ। हाम्रो अनिल काका, कसले जित्छ त आज अनिल काका?
हजुर। खै काका, अब यो राम्रै प्रतिभाले जित्ला होला।
त्यो सम्भावना छ है।
एकदमै।
यो बत्तीहरू बालेको चाहिँ एकदमै गजब लाग्यो। हेरौँ अब भित्र हामीलाई छिर्न दिन्छ कि दिँदैन। हामीलाई त गाह्रो छ हौ पत्रकारलाई होइन, स्पेसली युट्युब चलाउनेहरूलाई बहुत गाह्रो हो नि होइन, यो कुनै मान्यता नै छैन। ल सक्यो अरे। ओ my God, यता पनि धेरै साथीहरू हुनुहुँदो रहेछ। ल ल जय होस्। कसले जित्छ त साथीहरू आज?
जसको धेरै भोट आउँछ त्यसले जित्छ।
जसको धेरै भोट आउँछ त्यसले जित्छ भन्ने चाहिँ रुक्साना। अब लिम्बूको भोट लिम्बूलाई नै गयो।
जित्छ, लिम्बूले नि जित्छ, अब
ल यहाँ
शेर्पाले नि जित्छ,
सबैजना साथीहरू हुनुहुन्छ, उतापट्टि पत्रकार साथीहरू पनि। हाम्रो विशालजी पनि पुरै आवेशमा आउनु भएको छ। कसले जित्छ विशालजी?
जसको धेरै भोट आउँछ उहाँले जित्नुहुन्छ अभियसली पनि।
हो हो,
So thank you so much काका।
भोट चाहिँ हो, भोट चाहिँ देखाइदिए हुन्थ्यो क्या होइन, पारदर्शी गरिदियो भने।
सबै दर्शकको प्रेम हो।
एनिवेज, सो ग्रान्ड फिनालेको व्यापक तयारी
काका, यता रिपोर्टिङको लागि यता हाजिर हुनुहोस् हजुर।
हाम्रो पुचुङ्ग्रे मोबाइलले हामी खिचिरहेछौँ।
छैन, हामी छैन यति बेला, छैन होइन, छैन यति बेला छौँ गेटमा।
यहाँ गेटमा आइपुगेका छौँ। सेक्युरिटी एकदम टाइट छ, हामीलाई भित्र छिर्न दिने छैन है सर, पत्रकारहरूलाई छैन है सर,
होइन, त्यहाँनिर चाहिँ हामी जाँदै गर्नु पर्ला अब।
छैन सर, हामीलाई अलाउ छैन है, अलाउ छैन। खै के बोल्नुहुन्न उहाँहरू? एनिवेज, ल भित्र भोइसको स्टुडियोमा व्यापक रूपमा रिजल्ट अनाउन्समेन्ट हुँदैछ। हामी चाहिँ बाहिर कुरेर बसेका छौँ। Let's see, hope हामीलाई पनि एक झलक हेर्न दिइनेछ होइन त साथीहरू?
सही हो, सही हो।
ए
हामीलाई भित्र जान।
लास्ट टाइम पुरै लफडा भएको थियो अरे, प्रमोद दाईलाई समेत गाह्रो भयो भनेर आएको थियो नि लास्ट टाइम।
हजुरको विशु लिम्बू युट्युब च्यानल मार्फत चाहिँ यो भिडियो सार्वजनिक हुन्छ भन्ने मैले होप गरेको छु मैले होइन।
हुन्छ हुन्छ हुन्छ, हो केही छ सर भन्नु, के छ सर?
सो एउटा खबर पनि आएको छ क्या, हाम्रो महानायक नभनौँ, युट्युबमा विशेष गरी धेरै अन्तर्वार्ता दिनु भने पुण्य गौतमज्यूको आगमन हुँदैछ भन्ने विशेष जानकारी आएको छ।
ओ my God,
so त्यही कारणले पनि अलिक एक्साइटेड भन्दा पनि बवाल होला भन्ने लागेको छ हामीलाई।
एक्साइटेड हुनुहुन्छ तपाईँ? उहाँले पेलपाल झेलझाल र ठेलठाल गर्दै। ल यो भिड चाहिँ एकदमै दसैँ तिहार
यो भिड, यो माहौल, यो विशेषता आजको नाइट भनेको नाइट ड्युटी जस्तो भइरहेको छ।
ल ल तिहार आयो है हजुर, तिहार आयो। झिलिमिली झिलिमिली भन्ने बाटा जस्तो छ। एनिवेज, अब के छ भित्रबाट हामीलाई शुभ समाचारहरू आउँछ कि भन्ने पनि आशा हो। Let's see. सबैजनालाई अल the best. र अब हामीले जे होस् विजेताको बाइट त लिन पाइन्छ होला नि हामीले डेफिनेटली, होइन? त्यो व्यवस्था हुन्छ होइन? छ छ, okay, all right all right all right.
definitely पाइन्छ सर यार।
ल डेफिनेटली डेफिनेटली डेफिनेटली।
पाइन्छ पाइन्छ सर, एकदम डेफिनेटली पाइन्छ।
भइसकेपछि त्यहाँनिर इन्टरभ्यू कक्ष त्यहाँनिर I think बनाएको होला।
हजुर, ए ए ओके।
हजुरको परिचय उता परिचय दिउ न।
यता सर्वाधिक।
परिचय,
होइन, उहाँको चेहरा अनुहार हेर्दा चाहिँ आयोजकको टिमको भाइ जस्तो लाग्छ।
मेरो परिचय थाहा पाउनको लागि विशाल चौतारी टिभी सब्सक्राइब गर्नु होला।
वाह।
साथै साथै विशाल राई भ्लग पनि छ।
के ऱ्याप ब्याटल भइरहेछ?
होइन, राखिदिन्छु राखिदिन्छु राखिदिन्छु।
यो त एकदमै राम्रो।
ल अब चाहिँ धेरै नबोल्नु है, मैले स्टप गरेँ। यहाँ यसरी भित्र जान नपाएपछि हाम्रो साथीहरू यहाँ बाहिर बसेर हेर्दै हुनुहुन्छ बिजोको अवस्थामा, अनि यता पनि हेर्दै हुनुहुन्छ। हजुर हजुर, कसको सपोर्टर हो आन्टी?
सुसमी गुरुङ।
सुसमी जित्नुपर्छ होइन? जित्छिन् होइन त नानीले? जित्नै पर्छ नि त, हो नि त, यो हो नि त लाइन हाम्रो ठ्याक्कै। ल जय सुसमी गुरुङ। भित्र छिर्न दिएन है, पाइएन नि आज होइन?
अँ, पाइन नि।
ल ठिक छ, बाहिर हेरेर मजा लिउँ। अहिले बधाई दिनुपर्छ जसले जिते पनि है। ल हाम्रो आन्टीलाई पनि शुभकामना।
यहाँ बोजूको यहाँ मुटु हल्लिसक्यो,
मुटु हल्लिसक्यो है,
कता हो के भन्ने हो जस्तो भइसक्यो।
नढल्नु, जित्छिन् जित्छिन्, सम्भावना छ। ल ल अनाउन्स है।
अर्काले भन्नुपर्छ लास्टमा राजु।
राजु
नगर न।
ल दिमाग खराब पार्यो पासा।
के भयो? मरे म त के हो के नभनेर मरेकै हो कस्तो डर लागिसक्यो आफूलाई।
हजुरको चाहिँ
मेरो नातिनी
सुसमी, सुसमी आफ्नै नातिनी हो?
हो, मेरो म काकी बोजू कान्छी
ए
दिन नि।
दिएन, ढिलो भएछ। ल रिजल्ट अनाउन्स हुनै लागेछ यहाँभित्र, हामी पनि बाहिर छौँ। सुसमीले जित्छिन् आन्टी, जित्छिन् सुसमीले।
त्यही जितिदिया हुन्छ।
ल मेरो मुखमा दुध र भात जाऊ है।
ल भाइको मुखमा दुध भात है नानी।
ल जित्छिन्, एकदम एक्साइटेड हुनुहुन्छ, हर्षको आँसु आउँछ जस्तो छ।
टिम भन्छ अब यसले।
उता रिजल्ट आइसक्यो।
राजु सिउर भन्यो।
छ्या कस्तो
पासाङ बाहिर आएको छ कि पासाङलाई हान्नु त।
को
त्यहाँ उमा चाहिँ हेर्नु।
भित्र चाहिँ अनाउन्स भइसक्यो? जेनिस होला। ल जेनी सुप्रेती।
मरे जेनी।
र जेनी सुप्रेती the voice किड्सका विजेता भइसकेका छन् जेनी सुप्रेती। र यहाँ पत्रकार साथीहरू खिच्न जाँदै हुनुहुन्छ। जेनी सुप्रेती भइसकेका छन् the voice kids नेपालका विजेता र जितिसकेका छन् जेनी सुप्रेतीले। पहिलो भोइस किड्स घोषित भएका छन् र उनी विजेता भइसकेको स्थिति छ। यहाँ खुसियाली मनाउने क्रम जारी छ। अब यहाँ पत्रकार साथीहरूलाई भित्र प्रवेशमा के समस्या हुनसक्छ, हामी गेटमा छौँ। जेनी सुप्रेती घोषित भइसकेका छन् the voice किड्सको पहिलो विजेता जेनी सुप्रेती भएका छन्। अब हामी भित्र विजेता लगायत अरूको इन्टरभ्यू गर्नेछौँ, ग्रुप इन्टरभ्यू हुनेछ। खदा ल्याउनु भएन पुण्य सर?
कसले जित्यो?
जेनी सुप्रेती
ए ल, जेनिस भाइलाई बधाई दिनु पर्यो नि त।
हो।
खाना त ल्याएर आइएन।
के भन्न चाहनुहुन्छ? किन ढिला आउनुभयो तपाईँ?
खाना त अब यस्तै हो।
जनता जान्न चाहन्छ।
तपाईँ जान्न चाहनुहुन्छ जनता भन्दा।
ल सबैजनालाई व्यवस्थित ढङ्गले त्यहाँ व्यवस्था गरिदिनु होला कृपया।
ल ल ल, भित्र जानुहोस् उहाँको।
पत्रकार साथीहरूलाई व्यवस्थित ढङ्गले। जेनी सुप्रेतीले जितिसकेका छन् र हामी लाग्दैछौँ भित्र।
अब यहाँ प्रेसका सबै साथीहरू आइसक्नु भएको छ। हजुर हजुर,
मलाई जेनिसलाई बधाई दिने अवसर दिनुहोस् है।
त्यहाँ छोटो मिठो मिलाउँला है। ल ल, रेडी गेट सेट गो। खै विशालजी खै त ऊ खै यहाँ के टेबल सेबल जस्तो केही हुँदैन? ए okay okay, all right all right. ल, विनर अनाउन्स भइसकेको छ र अब बधाई दिने कार्यक्रम जारी छ यहाँभित्र। प्रेस मिटभन्दा अगाडि यो बधाई दिने कार्यक्रम जारी रहेको छ यहाँनिर भोइसको स्टुडियोमा। ओके, कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स।
दाइ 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 दाइ, गइहाल्नु पर्यो, गइहाल्नु पर्यो ल।
ल, जेनिस बाबु आइसक्नु भएको छ, टिम पनि आइसक्नु भएको छ। अल राइट, ओके, स्वागत छ।
श्रोतावृन्द यति धेरै मन पराइदिनु भयो, यति धेरै आशीर्वाद दिनुभयो, यति धेरै उहाँलाई चाहिँ बाबुलाई माया गरिदिनु भयो। तीमाथि पत्रकार साथीहरू उहाँहरूले धेरैभन्दा धेरै हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। यो सम्पूर्ण then मलाई मात्र होइन, सम्पूर्ण then यहाँहरू सबैलाई जान्छ, सँगसँगै भोइस अफ किड्स परिवार र यहाँसम्म जुन दिनदेखि बाबु ब्लाइन्ड अडिसन आउनुदेखि एकदम खटेर चाहिँ बाबुलाई यहाँसम्म ल्याइपुर्याउनु हुने कोच प्रमोदप्रति हार्दिक नमन गर्न चाहन्छु।
हरू चाहिँ हामीले उनीहरूलाई इभन उहाँको चाहिँ प्यारेन्ट्सलाई, उहाँ अङ्कललाई पनि मैले बार बार यो ब्याक स्टेजमा पनि भन्ने गर्छु र आज क्यामेराको अगाडि पनि तपाईँहरू दर्शक श्रोतालाई को माझमा पनि यो के भन्न चाहन्छु भने म पपुलर मात्रै भएँ तर मैले गर्नु धेरै बाँकी छ। मेरो पपुलारिटी सँगसँगै मेरो ट्यालेन्टलाई मेरो यो अहिलेको पपुलारिटीले नथिचोस्, मैले सिक्नु पर्दैन, म यसैबाट अगाडि बढ्छु, म यति नै यसरी नै म अब अगाडि बढ्न सकिरहन्छु भन्ने भ्रम एकदमै हटाइदिनुहोस्। र तपाईँ आज पनि गुरु यहाँ हुनुहुन्छ भने तपाईँ यहाँ बसेर सिकि नै रहनुहोस्, साधना गरि नै रहनुहोस्, त्यो साधनाको फल हतार पनि नगर्नुहोस्। आज जेनी सुप्रेतीले यो ट्रफी बोकिरहँदाखेरि म के भन्न मन लाग्छ भने अबको 10 वर्षपछि हिजो गल्ती हजार हुन्छन्, त्यति गाउने बालकले बच्चाले भोलि 10 वर्षपछिको सिकाइ साधना पछाडि तपाईँले 16-20 काटेपछि तपाईँको भोकल कर्ड चेन्ज भइसकेपछि तपाईँ कुन लेभलको सिङ्गर हुनुहुन्छ त्यसरी प्रमाणित गर्नुहोस्। अहिलेको पाएको पपुलारिटीबाट पनि नमातिनुहोस्, नआत्तिनुहोस्, नहराउनुहोस्, साधना गर्नुहोस्। तपाईँलाई अहिले जसरी साधना गर्दा श्रोताहरूले दर्शकहरूले सबैले एउटा माया दिनुभयो त्यसरी नै भोलि दिनुहुन्छ। र यो ट्यालेन्ट आउनुपर्छ। अहिले चाहिँ पपुलर भयो, आयो, देखियो, टेलिभिजनमा देखियो, सकियो होइन, यो त एउटा सुरुवात मात्र हो भन्न चाहन्छु एज अ कोच। र कुन लेभलको सिङ्गरहरू अहिले जन्मिरहेछ भन्ने फिल पनि भयो भने हामीले भानु सर म हामी सिकाउँदाखेरि बाबु साधना गर, नानु प्र्याक्टिस, यो गर, यो गर, अनि जब उनीहरू स्टेजमा पुग्छ ए तिमीहरू गुरुहरू तिमीहरू पनि साधना गर नछोड भन्ने लेभलको उनीहरूले गाइरहेको छ। हामीलाई पनि च्यालेन्ज दिने गरी अहिले गाइरहेको छ र त्यो लेभलको सिङ्गरहरू एकदमै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु कि भोलि ओहो यो जेनिस भन्ने अहिलेको एकदम पपुलर यस्तो राम्रो सिङ्गर भोइस किड्स जितेको रहेछ नि 8-10 वर्ष अगाडि, त्यहाँ पनि यस्तै राम्रो गाएको रहेछ नि भन्ने चाहिँ अडियन्सहरूलाई सधैँ परिरहोस्। यही ऊ लगायत सम्पूर्ण ट्यालेन्टहरूलाई यही कुराहरू भन्न चाहन्छु।
रुक्सानालाई केही छ दाइ? किनभने उहाँ पनि एकदमै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्थ्यो तपाईँको टिमबाट। केही मेसेज या केही भन्न चाहनुहुन्छ?
रुक्साना विनर जेनिस हुँदाखेरि रुक्साना मिस भएको मात्रै हो, एकजना विनर हुँदा एकजना नभएको मात्रै हो। मलाई लाग्छ रुक्साना पनि विनर हो। मैले सँगसँगै उसको हात पनि लगेको थिएँ। रुक्साना यति ट्यालेन्ट छ, यति सार्प माइन्ड छ, हामीले ट्रेनिङ गर्दाखेरि एकचोटि भनेको कुरा उसलाई दोहोऱ्याएर भन्नु पर्दैन, त्यति सार्प माइन्डेड छ र उसले आफ्नो ट्यालेन्ट यति अडियन्ससँग प्रस्तुत गरिसकेको छ। रुक्सानाले पनि यिनै कुराहरू फलो गर्यो भने भोलिको एउटा स्टार, भोलिको नेपाली सङ्गीत हाँक्ने गायिका रुक्साना लिम्बू हो, कुनै डाउट छैन।
जस्तो प्रमोद दाई, अब बच्चाको सो भएको हिसाबले गर्दाखेरि एकदमै गाह्रो पनि थियो भनेर धेरै हुन्छ होइन। त्यो हुँदाखेरि यो समग्र अनुभव जर्नी चाहिँ होइन, भोइस किड्सको जर्नी चाहिँ कस्तो रह्यो त?
अब यसमा चाहिँ धेरै गाह्रो पनि हुन्छ, बच्चाहरू फ्यामिलीसँग टाढा बसेको हुन्छ, साइकोलोजिकली एउटा एक दिन दुई दिन घरको प्यारेन्ट्स नदेख्दाखेरि त कति मिस हुन्छ भनेपछि यसरी बसिरहेको हुन्छ, आफ्नो परिवार छोडेको छ, अनि पढाइको लेखाइको कुरा हुन्छ, स्कुल ओपन भएको थियो, कतिपय एजुकेसनको कुराहरूमा अब सरहरू यहीँ हुन्छ, उहाँ प्यारेन्ट्स यहीँ हुनुहुन्छ, स्कुलबाट हामीले आज भोलि प्र्याक्टिस छ, भोलि चाहिँ नजाने है, भानु सरले सबैलाई फोन गर्नुहुन्थ्यो, अनि स्कुल छोड्थ्यो। त्यसपछि यो बच्चाहरूको चाहिँ हेल्थको कुराहरू हुन्छ, अहिले कोरोना छ, हरेक कुराहरू छ, यसलाई टाढा राखेर एउटा मेन्टेन गरेर अनि प्र्याक्टिस गराउनु पर्ने। अनि गीतहरू पनि त अब आफूभन्दा धेरै जेठो जेठो गीतहरू प्र्याक्टिस उनीहरूले गरेको छ, गाएर देखाएको छ। र बच्चाहरूको साइकोलोजी पनि भोइस आफैमा पनि यति स्ट्यान्डर्ड सो जस्तो लाग्छ मलाई पर्सनली कि आज 8जना फाइनलिस्ट हेर्दाखेरि म मात्रै आउट भइनँ नि त, मेरो साथीहरू पनि आउट भए, साथीहरूमध्ये एउटा जित्यो भन्ने एउटा फिल गराएको छ भोइसको एउटा त्यो थिम पनि। इभन ब्याटल हुँदाखेरि पनि 2जना नगरेर 3जना गरेर 2जना आउट एकजना मात्रै सेलेक्ट हुँदा 2जना आउट भयो नि त, एकजना त आउट भएन नि। उनीहरूलाई मनोवैज्ञानिक रूपमा पनि भोइसको यो सोचको लागि सलाम गर्नुपर्छ। र यहाँको टिम लक्ष्मण सर, सुशील सरहरू सबै टिमले गरेर अब गाह्रो त अप्ठ्यारो त अब अभियसली हुन्छ, त्यो अप्ठ्यारोको बावजुद पनि अब सबैको साथमा हामीले सम्पन्न भएको छ।
अप्ठ्यारोको कुरा गर्नुपर्दा भानु दाई अझ धेरै सम्हाल्ने होइन, टिम प्रमोदको बलियोमा चाहिँ पछाडि चाहिँ उभिनु भएको छ दाई भानु दाई। भानु दाईको पनि अनुभव, आज तपाईँहरूकै टिम चाहिँ विजयी भइरहेको छ होइन, त यो माहौलमा चाहिँ कसरी भन्नुहुन्छ के कुराहरू?
यो सम्पूर्ण यहाँहरूकै माया हो, दर्शक श्रोताहरूकै माया हो। जेनिसलाई सबभन्दा पहिला एकदमै धेरै बधाई छ।
Thank you sir.
Team प्रमोदलाई एउटा फेरि अर्को चरणमा पनि विजयको श्रृङ्खला क्रमबद्ध रूपमा राख्नमा जेनिसले एकदम ठुलो भूमिका खेल्नुभयो र उहाँलाई धेरै धेरै बधाई छ। र हामी टिम प्रमोदमा रहेका, हामी टिमभित्र रहेका सम्पूर्णलाई, हामी सबैलाई बधाई छ, यहाँहरूलाई पनि बधाई छ भन्न चाहन्छु।
ओके, अब यतातिर हाम्रो सरको प्रिन्सिपल सर
सरको सुन।
हजुर,
हुनुहुन्छ है, सरले पनि केही यो टाइममा विजयी हुनुभएको छ, हजुरको चाहिँ स्टुडेन्ट भएको हिसाबले एउटा अभिभावक पनि हो एउटा टिचर भनेको।
सबभन्दा पहिला जेनिस बाबु, जेनिस कुनै एउटा परिवारको मात्र नभएर अब समग्र नेपाल आमाको सन्तान हो र सङ्गीतको दुनियाँमा यसरी लाग्ने हामी त्यो क्षेत्रका नभए पनि जब उसलाई हामीले होल्ड गर्न पायौँ, त्यसपछि उसको सङ्गीतप्रतिको लगाव, साधना, हामी आफै नतमस्तक हुन्थ्यौँ ऊप्रति। कुनै दिन स्कुलमा कुनै खाले कार्यक्रम गरियो भने पनि त्यो स्कुल जेनिसको हुन्थ्यो, त्यो कार्यक्रम जेनिसको बन्थ्यो। र जस हामीले प्रत्यक्ष यो the voice kids Nepal हेरिसकेपछि सबै हाम्रा लागि राम्रा थिए। त्यहाँ सबै प्रस्तुतिमा आउनेहरू कोहीभन्दा कोही कम लाग्ने थिएनन्, तैपनि हामीलाई जेनिस आफ्नो हुनुकोले पनि अलि बढी हामीलाई ऊप्रति उसको विजयी हुनुप्रतिको अपेक्षा अलि बढी थियो। तर हामीले हेर्दै जाँदाखेरि आज ती सबै विजयी हुन् भन्ने हामीलाई लाग्छ। र जहाँसम्म ऊ पढाइमा पनि राम्रो बाबु भएको हुनाले पनि अब उसले आज यो टाइटल प्राप्त गरेको छ। यो आज श्रृङ्खलाको सुरुवात हो। विशेष गरेर साथसाथै आफ्नो एकाडेमिक ट्यालेन्ट पनि चाहिन्छ यसलाई अगाडि बढाउनको लागि। अब स्कुलको तर्फबाट चाहिँ उसलाई अतिरिक्त क्लासहरू, टिचरहरूको सेट पनि उसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने किसिमले पनि स्कुलले त्यो कुरो सोचेको छ। र जहाँसम्म उसलाई यहाँसम्म लिएर आउनमा हामी त्यति धेरै भूमिकामा त छैनौँ, यद्यपि हामी ब्याकबाट छौँ। र जहाँसम्म हामीले देख्दाखेरि चाहिँ यो टिम प्रमोदकै सबथोक हो भन्ने हामीलाई लाग्छ। भानु सरको नाम पटक पटक आउँथ्यो, हामीले प्रत्यक्ष पनि पायौँ। अब हाम्रो सेलिब्रेटीको त कुरै नगरौँ, अब संसारले चिन्छ। यही सिलसिलामा अब तपाईँहरू मिडियाले पनि राम्रो कभरेज गर्यो, हामीले हाम्रो एरियामा पनि भनौँ, देश विदेशमा रहने हाम्रा पूर्व विद्यार्थीहरू, हाम्रा साथीभाइहरूलाई पनि लौ न एउटा यस्तो बाबु छ, अब उसलाई विजयी बनाउनको लागि के कसरी हामीले प्रोग्राम लन्च गर्न सक्छौँ भनेर सबैतिर हामीले अनुरोध गऱ्यौँ। र बिस्तारै के हुँदै गयो भने हामीले एक हिसाबले सामाजिक सञ्जालमा अपिल त गऱ्यौँ, तर उसको प्रस्तुति स्वयं अपिल बनिदियो। त्यसले गर्दाखेरि ऊ आज सबै डिजर्भिङ हुँदा हुँदै पनि best among the best Jenis हो। र मैले त्यो अहिले भित्रको वातावरणको त्यहाँको सेन्टिमेन्ट बुझ्दाखेरि पनि हाम्रो टिम प्रमोदको विजयी हुनु अथवा जेनिसले जित्नु चाहिँ असाध्यै यो प्लेटफर्मको पनि प्रतिष्ठा हो, अथवा यो प्लेटफर्म पनि असाध्यै प्रखर छ एउटा राम्रो एउटा गायक उत्पादन गर्नमा अथवा राम्रो एउटा क्षमतावान सेलेक्सनमा अब्बल छ भन्ने कुरो प्रमाणित गर्यो भन्ने ठान्दछु।
Okay, thank you. Okay, अब जेनिसले यो टाइममा चाहिँ हजुर,
सरले यस्तो बोल्नुहुन्छ भन्ने थाहा भएको त हामी अलिक कम बोल्थ्यौँ कति।
ओके, अब यो टाइममा चाहिँ जेनिसले ब्लाइन्ड अडिसनमा गाएको गीतै दर्शकले एकदम धेरै अहिले पनि सम्झिनुहुन्छ जेनिसलाई। त्यो गीत हामी थोरै अलिकति सुन्ने हो जेनिस, एक लाइन।
हजुर हुन्छ।
ओके,
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, फुलको थुङ्गा हो कि। Thank you. र म चाहिँ मलाई एकदमै धेरै सपोर्ट गरिदिनु हुने बुद्ध टुरिस्ट होमको तर्फबाट रमेश अङ्कल र राम अङ्कललाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वा, हजुर हजुर, ओके
प्रमोद सर, भानु सर र करण सरले मलाई यति धेरै गाइड गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझ म विजय हुनुको कारण पनि हजुरहरू नै हो, हजुरहरूकै गाइडले हो। हजुरहरूलाई चाहिँ म एक ताली आशीर्वाद दिन चाहन्छु।
Very good.
Very nice.
दाइ, अब
मलाई यहाँनिर एउटा कुरो थप्न मन लाग्यो। अब प्रमोद सरको काखबाट जन्मिएको यी बालक अबका आगामी दिनमा पनि उसका धेरै चुनौतीहरू छन्, धेरै अप्ठ्याराहरूलाई चिर्दै अगाडि बढ्नुपर्नेछ।
ओके प्लिज सर। हजुर हजुर।